हजुर सबैजनालाई र परमेश्वरको महिमा भएको होस्। यस समय हाम्रो आदरणीय प्रफेटजीले मलाई दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वर आशिष दिनुभएको मलाई र धेरै कति छिटो छिटो शुक्रबार आइसकेको छ, मलाई एकदम छिटो आए जस्तो लाग्यो है। मैले हजुरहरूको बिचमा केही वचन खण्डहरू छोटो खालको ल्याएको छु, तर हामी चाहिँ अहिले चाहिँ खास गरी अहिले हाम्रो परमेश्वर जन्मिएको कुराहरूमा अब हामी जुन अब अहिले हामी क्यारलहरू पनि खेल्यौँ र चाहिँ जुन हामीले जुन कुराहरू परमेश्वर जन्मिनु भएपछि महिमा गर्नुपर्छ भन्ने कुराहरू हामीले कति कुराहरू हामीले पहिले जानिराखेको कुरा हो। तर पनि हामी जुन यो परमेश्वर हाम्रो येशू ख्रीष्ट जन्मिनुभन्दा पहिला नै अब यशायाह अगमवक्तालाई यो चाहिँ अगमबाणी दिएको थियो र चाहिँ जुन यो चाहिँ अब इपुमा चाहिँ अब चाहिँ हो खास गरी दिएको चाहिँ अब 680 देखि 700 को बिचमा चाहिँ यशायाह अगमवक्ताले लेखेको र यो पुस्तक यशायाह अगमवक्ताबाट चाहिँ जुन परमेश्वर ख्रीष्ट चाहिँ अब चाहिँ जन्मिनेछ भनेर चाहिँ यो चाहिँ खासै लेखेको कुराहरू चाहिँ अब चाहिँ यो अहिले आएर जुन यो इस्वी संवतमा चाहिँ पुरा भएको छ। जुन यो परमेश्वर ख्रीष्ट जन्मेपछि नयाँ संवतहरू चाहिँ सुरु भएको छ खास गरी। र चाहिँ यो चाहिँ 300 वर्षभन्दा पहिला नै अब खास गरी चाहिँ अब के त यशायाह अगमवक्ताले अब चाहिँ परमेश्वर ख्रीष्ट जन्मिनेछ, कुमारी गर्भवती हुनेछ अनि उहाँहरू जन्मिनेछ भन्ने कुराहरू लेखेको थियो। यसै सन्दर्भमा हामी चाहिँ आज चाहिँ मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ। मत्तीको पुस्तकहरूमा चाहिँ हामीले हेऱ्यो भने अब मत्ती पुस्तकबाट चाहिँ सुरु भएको छ। पुस्तक चाहिँ पहिला सुरुमा लेख्दाखेरि चाहिँ मत्तीले लेखेको पुस्तकहरू नै अब चाहिँ पहिलो पुस्तक हो यो नयाँ करारमा चाहिँ। नयाँ करारमा जाँदाखेरि चाहिँ आज हामीले हेर्ने हो भने परमेश्वरको सुरुवात छ, त्यहाँबाट चाहिँ अब चाहिँ हाम्रो येशू ख्रीष्ट जन्मिएको जन्मियादेखिको लिएर अब चाहिँ अन्तिमसम्म कुराहरू यसमा लेखिएको छ। तर चाहिँ हामी चाहिँ आज चाहिँ खास गरी मैले चाहिँ भन्नु पर्दाखेरि आज चाहिँ येशूको चाहिँ आश्चर्य कर्महरूको विषयमा बोल्नु लागेको हो। खास गरी येशूले कसरी निको पार्नुभयो र येशू चाहिँ जब जन्मिने बित्तिकै अब जन्मेपछि उहाँले के के गर्नुभयो र चाहिँ उहाँले अब प्रचार गर्न लाग्दाखेरि के भयो भन्दाखेरि कुराहरू चाहिँ म के कुराहरू चाहिँ बताउनु खोजेको हो। र चाहिँ खास गरी अब परमेश्वर येशू ख्रीष्ट चाहिँ जन्मिनु भयो संसारमा मरियमको कोखबाट र चाहिँ जन्मिसकेपछि चाहिँ अब चाहिँ उहाँले चाहिँ सायद चाहिँ अब करिब करिब 30 वर्षसम्म चाहिँ उहाँले केही कामहरू गर्नु भएन। उहाँहरू आफै एउटा साधारण रूपमा मानवको रूपमा उहाँ चाहिँ हिँड्नु भएको थियो र चाहिँ खास गरी हिँड्दा हिँड्दै नै उहाँले चाहिँ एउटा चाहिँ लास्टमा एउटा कर्पूमा चाहिँ एउटा विवाह भोजमा चाहिँ उहाँले चाहिँ आमाले एउटा चाहिँ के त त्यहाँ दाखमा रस चाहिँ सकिँदाखेरि चाहिँ त्यहाँ के भनेको थियो भने दाखरस त सकिएछ, अब यसो चाहिँ यसलाई के गर्नु सक्छ भनेर छोरा भनेर चाहिँ मरियमले जुन भनेको थियो त्यतिखेर चाहिँ उहाँले चाहिँ आमालाई चाहिँ यो एउटा कुरा, ए नारी मेरो बेला आइपुगेको छैन भनेर उहाँले भन्नुभएको थियो। त्यहाँ चाहिँ एउटा आश्चर्य कर्म त्यहाँ गर्नुभएको थियो र त्यहाँ 7वटा घ्याम्पाहरूमा चाहिँ जुन दाखरस चाहिँ एकदम मिठो दाखरसहरू त्यहाँ उत्पादन भएको त्यहाँ चाहिँ हामीले देख्न चाहन्छौँ, हामीले पढ्नु पाउँछौँ। किनभने त्यहाँ चाहिँ तर उहाँले त्यो उहाँको कार्यहरू आइपुगेको थिएन, तर पनि उहाँले त्यो एउटा चाहिँ आमाको चाहिँ भनाइलाई उहाँले काट्नु नसकेर तर उहाँले चाहिँ त्यहाँ चाहिँ एकदम असल चाहिँ दाख रस चाहिँ बनाइदिनु भएको थियो उहाँले। अनि उहाँले बल्ल 30 वर्षदेखि उहाँले आफ्नो सेवाहरू चाहिँ सुरु गर्दै हुनुहुन्थ्यो र अनि सेवा गर्दाखेरि पनि सेवा गर्नुभन्दा पहिला पनि उहाँले चाहिँ उपवासहरू बस्नुभएको थियो। एकदमसम्म 40 दिन 40 रातसम्म उहाँले चाहिँ एकदम उपवास बसेर अनि त्यहाँबाट धेरै परीक्षाहरू, शैतानले उहाँलाई धेरै परीक्षाहरू गरेको छ। अनि मात्र उहाँले चाहिँ के त चङ्गाइहरू र अनि यो संसारभरि उहाँको ज्योति रोगीहरूलाई बिरामीहरूलाई उहाँले निको पार्दै निको पार्दैहरू हिँड्नु भएको छ। त्योभन्दा त्यतिसम्म चाहिँ उहाँ एक्लै नै हुनुहुन्छ। उहाँले चाहिँ कुनै पनि चेलाहरू पनि खडा गर्नुभएको छैन, उहाँ एक्लै हुनुहुन्छ जब त्यतिखेरसम्म। र परमेश्वरले जब चाहिँ आफ्नो चाहिँ उपवास बसेर परमेश्वरसँग परीक्षा लिएर सबै चिज गरिसकेपछि अनि बल्ल उहाँले आफ्नो सेवा सुरु गर्नुभएको छ। तर मानिसहरूमा के छ त, हामीहरूले कस्तो गरिरहेको छ भने संसारमा चाहिँ हामी चाहिँ आफू त्यहाँ परमेश्वरले पनि देखाउनु भएछ येशू ख्रीष्टले उपवास बस अनि तिमीहरूले प्रार्थना गर तिमीहरू रोग निकोहरू हुन्छ भन्ने चिज छ नि त्यहाँ होइन। तर वचनले यसरी देखाइराखेको छ। तर मानिसहरू चाहिँ रोगी बिरामी हुन्छन् तर प्रायः उपवास बस्दैन।
अनि प्रार्थना गर्दैन, म निको भएन मात्रै भन्छ, विश्वासी भएर मात्रै हुँदो रहेछ भन्ने कुराहरू हामीले यहाँबाट बुझ्नुपर्छ। हामी सदा सर्वदा हामी के त उपवास बसेर निरन्तर परमेश्वरमा हामी लागिरह्यो भने मात्रै हामी के हुन्छ त निको पनि हुँदैछ र परमेश्वरको असल छोराछोरीहरू पनि हामी कलिन्छ। त्यसकारण यहाँ चाहिँ परमेश्वरले देखाउनु भएको छ, हामीले त्यसलाई चाहिँ मनन गर्न सक्यौँ भने उहाँले त अब खुद परमेश्वरको पुत्र भइकन त के त संसारमा यो पृथ्वीमा आइकन उहाँले के त के अरे आश्चर्य कर्महरू गर्नको लागि उहाँले खुद आफू पनि के त उपवास बसेर अनि सुरु गर्नुभएको छ। आमेन। त्यस कारणले आज म हजुरहरूलाई जुन यो मत्तीको 4को 23बाट म हेर्नेछु वचन हजुरहरूलाई, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। जुन मत्तीको 4को 23देखि 25सम्म हामीले सरासरी हामी हेर्नेछौँ। त्यहाँबाट केही कुराहरू हामी मत्तीकै पुस्तकबाट आज म हजुरलाई बताउने छु। मत्तीको चाहिँ अब हामी 9, 10, 12, 8बाट हामी हेर्नेछौँ। सरासरी हजुरहरूलाई म चाहिँ सुरु सुरु लैजानेछु। म पहिला सर्वप्रथम म हजुरलाई पढ्छु। म सुरुदेखि हजुरहरूले नै भेटाउनु भएको छ भने हजुरले पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आश्चर्य कर्म अथवा येशूले बिरामीलाई निको पार्नु भएको भनेर लेखिएको छ यहाँ। अब यहाँ मत्ती 4को 23मा हेर्न सक्नुहुन्छ हजुरले। मत्ती 4को 23मा येशूले बिरामीलाई निको पार्नु भएको अथवा आश्चर्य कर्म भनेर कुनै कुनै फरक फरक छ पुस्तकहरूमा, त्यहाँ हेर्नु होला। यहाँ म सरासरी पढिदिन्छु, हजुरले पढ्नु होला। यहाँ यस्तो लेखिएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गरेर मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएका सबैलाई मानिसहरूले उहाँका ल्याएर उहाँले तिनीहरूलाई निको पार्नुभयो। आमेन। यो वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र परमेश्वरको महिमा भएको छ वचन पढाइमा। र यहाँ चाहिँ के थियो त, अब सबभन्दा पहिला चाहिँ आश्चर्य कर्ममा सबभन्दा पहिला परमेश्वरले उहाँ चाहिँ उपवास बसेर सबै चिज गरिसक्नु भएपछि उहाँले सबभन्दा पहिला के थियो त, सभाघरहरूमा उहाँले चाहिँ पस्नु भएको। यहाँ के छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै भनेको छ। अब बल्ल उहाँले चाहिँ अब आफ्नो चाहिँ कार्यहरू उहाँले सुरु गर्न लाग्नुभयो। अब चाहिँ उहाँले चाहिँ र चाहिँ उहाँले अब सिकाउँदै हिँड्नु भएको छ। अब घर घरमा अब चाहिँ जस्तै अब उहाँको स्थापना गरेको मण्डलीहरूमा उहाँले चाहिँ अब सिकाउँदै हुनुहुन्छ। के के सिकाउँदैछ त, रोगी बिरामीले कसरी चङ्गाइ पार्ने, अब कसरी परमेश्वरमा अगाडि बढ्ने भनेर उहाँले सिकाउँदैछ। अनि उहाँले के गर्दैछ त, अनि सिकाउँदै राज्यको पनि सुसमाचार प्रचार गर्दै, अनि परमेश्वरको राज्य आउँदैछ, अब परमेश्वर राज्यको लागि तयार हुनुपर्छ भनेर उहाँले के त सिकाउँदै पनि हिँड्नु भएको छ, होइन। अनि मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो भनेर छ। अनि यहाँ चाहिँ के त मानिसहरू त्यतिखेर रोगी बिरामी ग्रस्त भएको थियो। अनि विभिन्न किसिमका अब यो अर्को राज्य थियो त्यतिखेर, त्यो राज्यमा अनि विभिन्न किसिमको जादु टुना मुनाहरूले गर्दाखेरि मान्छेहरू एकदम थलो शिथिल भइराखेको त्यतिखेर जब परमेश्वरले कार्य सुरु गर्नुभयो अनि त्यहाँबाट चाहिँ के त अनि परमेश्वरले चाहिँ हरेक मानिसहरूलाई के निको पार्नुभयो। त्यतिखेर विभिन्न किसिमका कोरले थलेको थियो, कोरले थलेको मान्छेहरूले त्यतिखेर छुनुहुन्न भनेर के त हामीले पनि कति कुरा चाल पाइएको थियो र अन्त त्यो चाहिँ मान्छेले ओ त्यो अब चाहिँ खोलाको छेउमा ल्याएर मसान घाटातिर गएर राखिदियो मरिहाल्छ, ती सजिलो हुन्छ भनेर। त्यस कारणले अब परमेश्वरले चाहिँ अब त्यतिखेर चाहिँ अनि उहाँले चाहिँ के त कोरीहरूलाई छुनु भएको छ अनि निको पार्नु भएको छ। अनि पक्षघात रोगीहरूलाई उहाँले निको पार्नु भएको छ। पक्षघात रोगीहरू चाहिँ अनि विभिन्न किसिमका उहाँले के त अब त्यो चाहिँ रोगहरू चाहिँ निको पार्दै गएपछि अब के हुन्छ त अब चाहिँ फैलिहाल्छ। जसरी अब हाम्रो इमानुएल प्रेयर टावरमा नि अब पर्फेक्टज्यूले निको पार्नु भएको छ भने सबै ठाउँ फैलिएर अनि त्यहाँ सबै मान्छेहरू जुटेछ। त्यस्तै किसिमले येशू ख्रीष्टले पनि निको पार्दै अनि हिँड्नु भएको थियो र अनि उहाँको राज्यहरू संसारभरि चाहिँ कीर्ति फैलिएको थियो। त्यहाँ चाहिँ खास गरी मुख्य भाग चाहिँ त्यतिखेर के छ, सिरियाभरि भनेर सिरियाभरि फिजिएको र बिरामी अर्थात् विभिन्न प्रकारका रोग पीडाले सताएका, भूतहरू लागेका र छारे रोग लागेका र पक्षघात भएका सबैलाई मानिसहरूले उहाँका ल्याएर उहाँले तिनीहरूलाई निको पार्नुभयो भनेको छ। किनभने त्यतिखेर सिरिया भन्ने चाहिँ एउटा चाहिँ अहिले पनि सिरिया भन्ने सहर छ, त्यहाँ अहिले तहस नहस भइरहेको छ। अनि विभिन्न किसिमका त्यहाँ चाहिँ त्यतिखेरको पनि त्यो ठुलो सहर रहेछ, त्यहाँ ठुलो घना बस्ती पनि रहेछ र त्यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ अब चाहिँ रोगले थलिएर बसेको रहेछ, विभिन्न किसिमका जादु टुनामुना विभिन्न किसिमका रोगहरूले गर्दा होइन। अनि त्यस कारणले उहाँले चाहिँ त्यस ठाउँमा निको पारेपछि मान्छेहरू त्यहाँबाट चाहिँ फैलियो नि त, जसरी एकले अर्कालाई, अर्काले अर्कालाई भन्दै एकबाट दुई, दुईबाट तिन हुँदै यसरी फैलिँदै गएको थियो। अनि त्यसै गरेर अनि उहाँको कीर्तिहरू फिजेर अनि त्यहाँ मानिसहरू चाहिँ उहाँको लागि पछ्याउने भएको थियो। खास गरी म हजुरहरूको बिचमा चाहिँ आज खास गरी म यही मत्तीकै पुस्तकहरू म हजुरलाई देखाउँदैछु, पढाउँदैछु। र मत्तीकै हामी चाहिँ खास गरी म फोकस चाहिँ मैले चाहिँ 4:23लाई मैले दिएको छु र 4:23मा चाहिँ हामी चाहिँ हेर्ने छौँ, 4:23मा दिएको छु। र अझ हामी 9:35मा गएर हेर्ने भने त्यहाँ परमेश्वरले के गर्नुभएको छ भने हामीले त्यहाँ पनि हेर्नेछौँ। मत्तीको 9:23मा गएर हामी हेर्ने हो भने हजुरहरूले हेर्न सक्नुहुनेछ। मत्ती 9:23मा, मत्ती 9:35मा गएर हामीले हजुरले हेर्न सक्नुहुनेछ। 35मा भने त्यहाँ चाहिँ लेखिएको छ परमेश्वरले के गर्नुभयो त्यतिखेर सुरुमा भन्ने कुराहरू छ। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। अब त्यसपछि पनि उहाँले के त अब समस्त सहर भनेको छ भने समस्त सहर भनेको हरेक सहरहरूमा मानिसहरू चाहिँ के त अब रोगी बिरामी थियो, अनि त्यो उहाँहरूलाई चाहिँ के त परमेश्वरले नै निको पार्नुहुन्छ, परमेश्वर नै सर्वे सर्वा हो र भनेर उहाँले राज्यहरू विस्तारको लागि उहाँले चाहिँ सुसमाचार चाहिँ के त अनि प्रचार गर्दै हिँड्नु भएको थियो। हामी छोटो तरिकाले म हेर्नेछु, पछि हजुरले मनन गर्नुहुन्छ। हामी 10:7 र 8मा पनि हामी हेर्नेछौँ। त्यहाँ पनि हामीले हेर्नेछौँ। 10:7 र 8मा पनि गएर हेर्नेछौँ हामीले। 10:7 र 8मा पनि यस्तो लेखेको छ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल र तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। आमेन। अब यहाँ चाहिँ आएर के छ त, परमेश्वरले अब चाहिँ त्यतिखेर चाहिँ 12 जना चेलाहरू चाहिँ यहाँ चाहिँ येशूले 12 जनालाई पठाउनु भएको छ क्या। त्यतिखेर चाहिँ अब चाहिँ उहाँले त्यतिखेर काम गर्नुभयो। त्यसपछि अब म एक्लै चाहिँ सक्दिनँ भन्ने हिसाब किताबले अनि त्यहाँबाट फेरि उहाँले चाहिँ 12 जना चेलाहरू खडा गर्नुभएछ। अनि 12 जना चेला खडा गरिसकेपछि अनि उहाँले चाहिँ फेरि चाहिँ उहाँले गर्नुभएको कीर्ति नै अब चाहिँ फिजाउनको लागि अब 12 जना चेलाले उहाँहरूले चाहिँ आशिष दिनुभएको छ र त्यो आशिषले गर्दाखेरि उहाँहरूले फेरि अनि त्यो कीर्तिहरू चाहिँ फैलाउनुको लागि 12 जना चेलाहरू विभिन्न ठाउँमा जस्तै परमेश्वरले जे जे कार्य गर्नुभएको छ त्यो कार्यहरू चाहिँ तिमीहरूले पनि गर्नु सक्छ भनेर उहाँले आशिष दिएर पठाउनु भएको छ। अनि त्यहाँबाट फेरि उहाँले के भन्नुहुन्छ, स्वर्ग राज्य नजिक आइपुगेको छ, सबै छ भन्दै प्रचार गर भनेर छ। अब चाहिँ स्वर्गको राज्य के त नजिक आउँदैछ, प्रचार गर भने परमेश्वरको राज्यहरू नजिक आउँदैछ। अब चाहिँ येशू ख्रीष्ट भनेर त्यतिखेर चाहिँ कसैले चिनेको थिएन, पुरानो करारहरूलाई मात्रै मानिराखेको थियो त्यतिखेर। अनि पुरानो करारहरू मात्रै मानिराख्दाखेरि के छ, अब यो अहिले चाहिँ येशू ख्रीष्ट आएपछि अनि बल्ल सुरु भएको यो चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ हात राखेर चङ्गाइ गरी निको पार्ने होइन, तुरुन्तै निको हुने, तुरुन्तै मिराकल हुने चाहिँ यो पछि भएको आश्चर्य कर्महरू। त्योभन्दा पहिला चाहिँ आश्चर्य कर्महरू चाहिँ मात्रामा वक्ताहरूबाट मात्रै हुने थियो भने यहाँ चाहिँ आएर नयाँमा आएपछि परमेश्वरले दिनुभएको चाहिँ आज्ञाहरूलाई चाहिँ हामीले के त पुरै रूपमा चाहिँ उहाँले जे जे गर्नुभयो त्यो चाहिँ के त यहाँ आएर चाहिँ मत्तीको 10को चाहिँ 7 र 8मा चाहिँ गएर चाहिँ उहाँले 12 जना चेलालाई पठाउनु भएको छ। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा दियो भनेर छ। अब परमेश्वरले हामीलाई के त सित्तैमा दिनुभएको थियो। हामीलाई चाहिँ त्यो चेलाहरूले के त पैसा तिरेर परमेश्वरसँग किन्नु भएको थिएन त्यतिखेर। अनि परमेश्वरले चाहिँ सित्तैमा ल है यसो गर है भनेर उहाँले अराउनु भएको। अनि उहाँहरूले चाहिँ 12 जना चेलाहरू पनि जति अब 12 जना मध्येमा अब चाहिँ एकजना चाहिँ विश्वासघाती भनेको छ, अनि 11 जनाहरू छ त्यतिखेर चाहिँ त्यो चाहिँ पछिको कुरा हो, तर त्यो पहिला त 12 जनै खडा गरेको छ र उहाँहरूले त्यो चाहिँ निको पार्दै अनि त्यसले हिँड्नु भएछ। अनि सारा संसारभरि फेरि के त उहाँको महिमा नै भएको छ। त्यहाँ चाहिँ गएर हामी अर्को 12:28 नै हेर्नेछौँ छोटो तरिकाले।
हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। 12:28 मा गएर हामी हेर्नेछौँ। यहाँ 12:28 यस्तो लेखिएको छ, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। आमेन। अनि के त यहाँ चाहिँ यसरी लेखिएको छ है त, तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। अब चाहिँ जस्तै हामीहरू भूत धपाउनलाई त्यसै सक्दैन। अब चाहिँ एक किसिमको परमेश्वरको राज्यमा हामी प्रवेश गरेर पवित्र आत्माले भरिपूर्ण भएर अनि जीवनको नदी पवित्र आगो अभिषेकले हामी खारिएपछि मात्र चाहिँ हामी चाहिँ के हुन्छ त अनि यो चाहिँ कामहरू गर्न सक्छ। तर चाहिँ अहिले विभिन्न मानिसहरूले पनि त्यो चाहिँ के त गरेको छ, तर त्यो छुट्टै तरिका हो। तर चाहिँ हामी यो विश्वासी जातिहरूले गर्ने चाहिँ खास गरी पवित्र आत्माले भरेर परमेश्वरको परिपूर्ण आत्मा नभरिकन यो कामहरू गर्नु असम्भव छ। जस्तै अहिले सच्चाइहरूले गरेछ त्यो उनीहरूको अर्कै पार्ट होला, तर चाहिँ के त्यतिखेर पनि उहाँले भनेको चाहिँ एकजना व्यक्तिले के गरेछ त तपाईँको नाममा भूतहरू निकालिराखेको छ नि त भन्दाखेरि गर्नु त्यो तिनीहरूलाई भनेको छ त्यहाँ पनि। तर त्यता पनि नजाउँ, तर हामी परमेश्वरको राज्यमा प्रवेश गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमसँग चाहिँ पवित्र आत्माद्वारा भरिएर परमेश्वर राज्य आएको हुनु नै परमेश्वरले हामीलाई पवित्र आत्मा भरेर उहाँहरूले दिएको नियुक्ति चाहिँ हामीले ग्रहण गरेर हामी त्यो कामहरू गर्दै हिँडेका छौँ होइन। आमेन। किनभने अब चाहिँ म हजुरलाई फेरि एकचोटि उसमा लैजान्छु। 8को मत्ती 8:16 र 17मा हामी हेर्नेछौँ एकचोटि सरासरी। त्यहाँबाट म छोटो गर्दैछु, छोटो तरिकाले म लैजान्छु, छुट्टो तरिकाले। हामी मत्तीकै 8मा जानेछौँ। मत्तीको 8:16 र 17मा पनि हामी छोटो तरिकाले हेर्नेछौँ। 16 र 17मा यसो भनेको छ, जब साँझ पऱ्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामीहरू थिए सबैलाई निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आमेन। त्यस कारणले के त अब जे जति थियो अब उहाँले चाहिँ वचनद्वारा चाहिँ के त मानिसहरूलाई रोगहरू निको पार्नुहुन्थ्यो वचनद्वारा चाहिँ। अब वचन बोलेर अब चाहिँ कुन तरिकाले हो परमेश्वर कसरी निको हुन्छ भने उहाँलाई थाहा थियो र चाहिँ उहाँले त्यसरी निको पार्नुहुन्थ्यो र हरेक किसिमका वचनहरू भूतहरू निकाल्ने वचनहरू हामीलाई के त यहाँ बाइबलमा उहाँले लेखिदिनु भएको छ, अगमवक्ताहरूले लेख्नु भएको छ र अगमवक्तासँग बोलेर उहाँले चाहिँ पुरा गर्नुभएको छ होइन। त्यस कारणले उहाँले आफैले आफ्ना दुर्बलताहरूमा हामीलाई निको पार्नु भएको छ भनेर चाहिँ दुर्बलता उहाँले के त भन्नुभएको छ। त्यो हामीले कति कुराहरू भन्छ भने 39 कोराको चोटमा निको भइजा भनेको छ। मेरो 39 कोराको चोटमा तिमीहरू निको भएछ, तिमीहरूले मैले बोकाएको जुन क्रुसको शक्तिमा तिमीहरूको दुर्बलताहरू उठाएको छ भन्ने कुराहरू पनि त्यसमा गएको छ। अनि त्यस कारणले मानिसहरू चाहिँ के त कति कुरा दिल्लगी खेलाती गर्छ, तर त्यो होइन, परमेश्वरले उठाउनु भएको त क्रुस भनेको एकदम जिम्मेवारी क्रुस हो, जो हाम्रो पापहरू उठाउन लागि उहाँले चाहिँ उठाउनु भएको थियो। हाम्रो पापहरू अधर्महरू मेट्नुको लागि उहाँले उठाउनु भएको थियो संसारमा आएर होइन। आमेन। अनि त्यस कारणले हामी चाहिँ परमेश्वरको राज्यमा छिर्नको लागि यसै छैन, सजिलो छैन। तर चाहिँ म पनि विश्वासी भएर म विश्वासी हो, केही होइन, विश्वासी भनेको बाइबल यसो पढ्दाखेरि हुँदैछ जस्तो लाग्थ्यो पहिला, तर अहिले म यो इमानुएल प्रेयर टावरमा अनि सिक्दै जाँदाखेरि त हामी त विश्वासी बन्नुलाई त धेरै गाह्रो हुँदैछ। अनि त्यतिकै सजिलो होइन रहेछ, मान्छे दिल्लगी रूपमा होइन, जति गरिदिएको त्यति चाहिँ गाह्रो हुँदै जाँदो रहेछ, त्यति नै परमेश्वरको नजिक जानलाई परिरहेछ भन्ने मैले धेरै अनुभवहरू मैले यहाँ सिक्नु पाएँ। र म लास्टमा हजुरहरूलाई एउटा चाहिँ यशायाबाट म भन्ने छु हजुरहरूलाई, यशायाह 53 हामी जानेछौँ। लास्टमा 53को हामी 4 र 5 हामी हेर्नेछौँ र म अन्त्य गर्नेछु हजुरको बिचमा। यहाँ यसै अब के छ त, यहाँ यसै अगमवक्ताले जुन त्यो हुनुभन्दा पहिला 300 वर्ष पहिलाहरू चाहिँ यो चाहिँ लेखेको कुराहरू चाहिँ यहाँ पुरा भएको छ होइन। 53 यशायाह 53को 4 र 5 हजुरले हेर्न सक्नुहुनेछ। यहाँ यस्तो लेखेको छ, यो लेखेर म यो पढेर हजुरलाई म अन्त्य गर्नेछु र समय अलिक धेरै गइसकेको छ र निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन, हालेलुया। यहाँ चाहिँ अब चाहिँ के त कुरा कहाँ गएर भएको छ त? यहाँको कुरा आएर यसै अगमवक्ताले चाहिँ अब पहिले नै लेखिसक्नु भएको छ, अब चाहिँ उहाँको कोर्राको चोटले हामी निको भएका छौँ भनेर। आमेन। हुन्छ, म वचनलाई, आजको वचनलाई यहीँ राख्नेछु। यो वचनद्वारा परमेश्वरको महिमा भएको होस्। हुन्छ, हजुरले वचन कतिसम्म बुझ्नुभयो? मैले जानी नजानी भनेको वचनहरूलाई हजुरले पनि मनन गर्न सक्नुहुनेछ र वचनहरू नयाँ नयाँ तरिकाबाट चाहिँ जुन हजुरले भन्दा अर्कै तरिकाले हुनसक्छ, मैले भन्दा अर्को तरिकाले हुन्छ, परमेश्वरको वचनहरूलाई हुन्छ। जय मसीह।